हेलो एभ्रिवान, सबैलाई नमस्ते। सदा चाहिँ म तपाईँहरूलाई मार्केटको बारेमा अपडेट गराउन गइरहेको छु र आज अलिकति ढिलै भए पनि तपाईँहरूलाई चाहिँ अपडेट गराउने कोसिस गरेको छु। र योभन्दा अगाडि मैले तपाईँहरूलाई मार्केटमा चाहिँ यो सत्रको रेन्ज ब्रेक गरेमा चाहिँ यो लेभल चाहिँ जान सक्ने सम्भावना छ भनेर मैले इलियट वेभ नेपालमा चाहिँ योभन्दा अगाडि पोस्ट गरेको पनि थिएँ, जुन चाहिँ होल्ड और सेल भन्ने टाइटलमा तपाईँहरूलाई अपडेट गराएको थिएँ, जुन चाहिँ चैत्र 20 गते। र मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो भन्ने पनि लाग्छ। त्यस्तै मैले होटेल सेक्टरको बारेमा स्पेसल्ली तपाईँहरूलाई एउटा छुट्टै एनालाइसिस पनि गरेर चाहिँ अपडेट गरेको थिएँ। र आजको सिनेरियोमा हेर्दा मार्केटमा के हुनसक्छ त्यसको बारेमा म तपाईँलाई सरसर्ती भन्न गइरहेको छु। र आजको सिनेरियो हेर्ने हो भने तपाईँहरूको मार्केटमा चाहिँ अलिकति जुन चाहिँ सेलिङ चाहिँ सुरुमा बढेर जुन चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा एउटा उछाल आएको हामी देख्थ्यौँ र तपाईँलाई एक्ज्याक्टली मैले जहाँबाट सेलिङ आउन सक्छ ब्याङ्कको भनेको थिएँ, एक्ज्याक्टली त्यहीँबाट पछि सेलिङ आएको देखिन्छ। त्यस्तै तपाईँले चाहिँ अदर सेक्टरमा र त्यसपछि तपाईँको ट्रेडिङ सेक्टरमा अदरवाइज जस्तो तपाईँले योभन्दा अगाडि जुन चाहिँ बढेको थियो अदर तपाईँको ट्रेडिङ सेक्टर र ट्रेडिङ सेक्टरमा चाहिँ बढी चाहिँ प्रफिट बुक भएको देखिन्छ र सो that मार्केटमा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ सेलिङ आएको देखिन्छ। जस्तो हिजोको मार्केटलाई सस्टेन केले गरेको थियो त भन्दाखेरि ट्रेडिङ सेक्टरले गरेको थियो, अदर सेक्टरले गरेको थियो। त्यस्तै तपाईँले चाहिँ हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरले गरेको थियो भने आज तिनी सेक्टरमा के देखिन्छ त भन्दाखेरि चाहिँ सेलिङ आएको देखिन्छ। सो त्यसले गर्दा चाहिँ मार्केटमा के देखिन्छ त भन्दाखेरि माथि गएर फेरि सेलिङ आएको हामी देख्न सक्छौँ। त्यसपछि अर्को भनेको फाइनेन्स सेक्टरमा चाहिँ बढी सेलिङ आएको देखिन्छ र जम्मा 3 अङ्क मात्रै बढेर लास्टमा चाहिँ क्लोज भएको देखिन्छ। सो मार्केट 3 अङ्क बढ्दा पनि स्टकहरू तपाईँको 186 स्टक घटेको छ भने 128 स्टक मात्रै बढेको हामी देखिन्छ। र मार्केट घट्दा पनि तपाईँको 3 अङ्कले बढेको छ तर स्टकहरू बढी घट्दा पनि तपाईँको टर्नओभर चाहिँ फेरि के देखिन्छ, बढेको देखिन्छ। र अब चाहिँ हामी जाउँ ब्रोकरको एनालाइसिस गरौँ। ब्रोकरको एनालाइसिस गर्दा जस्तो हामीले हिजोको एनालाइसिसमा हेर्दा 28ले तपाईँको चाहिँ यो 58ले चाहिँ के गरेको देखिन्थ्यो त भन्दाखेरि चाहिँ यसले चाहिँ हिजो चाहिँ हामीले के बेचेको देखिन्थ्यो भने चाहिँ आज फेरि यसले के देखिन्छ भन्दाखेरि चाहिँ 10 करोड एबभको चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ बाई गरेको देखिन्छ। त्यस्तै 42ले 29 करोडको सेल गरेको छ भने 44ले 35.75 करोडको सेल बाई गरेको छ। त्यस्तै 34ले 28.26 करोडको सेल गरेको छ भने 42ले 25 प्लस 38 करोडको बाई गरेको छ। भनेको अर्थ अरू सेक्टर बाई अरू ब्रोकरको पनि हेर्दाखेरि चाहिँ लगभग 58ले बढी बाई गरेको देख्दाखेरि चाहिँ जस्तो तपाईँको 42 र 44ले बढी बाई गरेको देखिन्छ र 42ले अलिक बढी सेल गरेको देखिन्छ र हेर्दा चाहिँ लगभग सिमिलर सिनेरियो चाहिँ हामीले देख्न सक्छौँ। अब टेक्निकल्ली के हो त भन्ने कुरा म भन्छु। योभन्दा अगाडि तपाईँहरूलाई विशेष गरेर म तपाईँलाई यो बेरिस फ्ल्यागको बारेमा चाहिँ अपडेट गराएको थिएँ र मार्केटमा के देखिन्छ त भन्दाखेरि चाहिँ आज सुटिङ स्टार बनाएको देख्न सक्नुहुन्छ। जस्तो टपमा गएर तपाईँले हेर्नुभयो भने सुटिङ स्टार बनाएको छ क्लियरली। यसलाई अझ म तपाईँलाई जुम गरेर देखाएँ, यहाँ हेर्नु होला यो सुटिङ स्टार बनाएको छ टपमा गएर। यो भनेको राम्रो होइन। र जुन चाहिँ माथि हाई गयो र तपाईँहरूलाई मैले भनेको थिएँ 2753देखि जुन चाहिँ 2794को लेभलसम्म जान सक्छ भनेको थिएँ। यो ट्रायङ्गल प्याटर्न बनाएर यो नि यहाँनिर हेर्नु होला भनेको थिएँ। र अबको केसमा के गर्ने त भन्दा मेबी यहीँबाट जुन चाहिँ ए वेभ बढी भएको कारणले गर्दा सी वेभ चाहिँ सानो भएर झर्न सक्ने सम्भावना पनि रहन्छ। तर यसले कन्फर्म के हो त भन्दा सुटिङ स्टारलाई भोलि पनि तपाईँको मन्डेको मार्केटमा चालु हुँदा यहाँनिर यदि चाहिँ यसले के गर्छ यस्तै क्यान्डल रेड क्यान्डल बनाउँछ भने यसले के गर्छ त भन्दाखेरि कन्टिन्यू डाउन ट्रेन्ड दिन्छ। तर कन्फर्म कति बेला दिने हो त भन्दा जब यसले चाहिँ 2654लाई ब्रेक गरेपछि मात्र चाहिँ के देखिने हो भन्दाखेरि चाहिँ तल जाने सिनेरियो देखाउने हो। र I think अहिलेसम्मको सिनेरियोमा जुन चाहिँ तपाईँको माथि जाने यस्तो खालको क्यान्डल बनाउने, त्यस्तै तपाईँको यहाँनिर जाने, त्यस्तै टपमा यस्तै खालको क्यान्डल गराउने, यहाँ टपमा त्यो खालको क्यान्डल गराउने र कन्टिन्यू झरेको हामीले सिनेरियो चाहिँ देखिरहेका छौँ। र त्यसले गर्दा तपाईँहरूले अलिकति मन्डेको मार्केटलाई चाहिँ सन्डे क्लोज छ होला मेबी, र मन्डेको मार्केटलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ अलर्ट रहेर चाहिँ बस्नुपर्ने सिनेरियो चाहिँ देखिन्छ अहिलेसम्मको सिनेरियो। सुटिङ स्टारलाई अर्को क्यान्डलले भ्यालिड गर्छ कि नै त्यो कुरा चाहिँ विचार गर्नु होला। यदि अर्को क्यान्डलले भ्यालिड गर्यो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ मार्केट डाउन आउने सिनेरियो चाहिँ रहन्छ, जुन चाहिँ यसले यो लोको यसको लो चाहिँ 2654लाई ब्रेक गऱ्यो भने कन्टिन्यू चाहिँ तल झर्ने देखिन्छ। र अदर सेक्टर जुन चाहिँ हामीले सुरुमा ब्याङ्क बढेर आज त्यो जुन खालको राइज भयो, त्यस्तै ट्रेडिङ सेक्टर चाहिँ के हो भने अझ स्टिल फिफ्थ वेभ जाने देखिन्छ। सो त्यसले होल्ड गर्छ गर्दैन त्यो कुरा विचार गर्न पऱ्यो। त्यस्तै अदर सेक्टर चाहिँ स्टिल फिफ्थ वेभ जाने चान्स पनि छ, त्यो जान्छ कि नै हामीले त्यही मन्डेको मार्केटले हेरेर चाहिँ डिपेन्ड गर्नेछ। सो मलाई लाग्छ किनभने करेक्सन आउनेवाला नै छ, तर यसले चाहिँ यो 2600 जब 54 ब्रेक गर्छ तब मात्र यसले कन्फर्म गर्छ। तर तपाईँलाई भन्नै पर्छ अहिले चाहिँ सुटिङ स्टार बनाएको छ, उदाहरण म दिइहालेँ, टपमा गएर यस्तो खालको चाहिँ बनाएको छ। सो सुटिङ स्टार बनाइसकेपछि त्यसले चाहिँ अर्को क्यान्डलले भ्यालिड गर्छ कि नै भनेर तपाईँले चाहिँ विचार गर्नुपर्छ। हुनलाई हामीले यसरी माथि जाँदा यहाँ पनि त्यस्तै खालको बनाएको थियो, तर अर्को दिनको क्यान्डलले फेरि माथि गएको देखिन्छ। तर let's see त्यो क्यान्डलले यो क्यान्डललाई भोलि यसले सस्टेन गर्छ कि नै मन्डेको मार्केटलाई हेरेर मात्र ट्रेड गर्नु होला। र अहिलेलाई चाहिँ मैले मेरो प्रिफर्ड यही नै छ, जुन चाहिँ तपाईँको 2753देखि 2794को कहीँ पनि रेन्जबाट चाहिँ तल झर्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा अहिलेसम्मको सिनेरियो। र अलिकति अब यसमा तपाईँहरूले यो पनि विचार गर्नुहोला, न्युजको इम्प्याक्ट पनि कति पर्छ भन्ने कुरा हुन्छ। तर चार्ट वाइज अहिलेसम्म झर्ने देखिएको छ सेक्टर वाइज हेर्दा पनि, र तपाईँको गभर्नरको नियुक्तिको कुरा छ, सबै कुराले इम्प्याक्ट पार्छ र ब्याङ्कले डबल बटम सस्टेन गर्छ कि नै त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। र मैले तपाईँलाई अर्को मैले नेप्सेमा जुन चाहिँ ट्रायङ्गल 3D को चार्टमा पनि भन्नै पर्छ, यहाँनिर अहिलेसम्म चाहिँ क्लियरली प्याटर्न यही नै देखिएको छ। अहिलेसम्म चाहिँ यसले यो लो ब्रेक नगरेमा चाहिँ कन्टिन्यू फेरि यसो प्याटर्न पनि हुनसक्छ। तर अरू सेक्टर वाइज एनालाइसिस जुन चाहिँ मैले गरेको छु त्यो आधारमा चाहिँ नेप्सेमा जुन चाहिँ मेरो अहिलेलाई प्रिफर्ड चाहिँ यही WXY pattern नै कायम रहेको छ। र तपाईँहरूले यदि माथि गइहाल्यो भने पनि तपाईँहरूले यो 2750देखि 2700 तपाईँको चाहिँ यो 94को लेभललाई चाहिँ राम्रोसँग चाहिँ निहाल्नु होला। र विकली वाइज पनि जुन चाहिँ यसरी जान्छ भनेको थिएँ, कन्टिन्यू गएको छ। र let's see अबको चाहिँ विकमा चाहिँ के गर्छ त्यसमा डिपेन्ड हुने गर्छ, अथवा हल्का माथि गएर चाहिँ सेलिङ आउने चान्स पनि रहन्छ। त्यसलाई चाहिँ विकली वाइज अहिले चाहिँ क्लियरली यो प्याटर्न हुन सक्ने सम्भावना क्लियर देखाइरहेको छ। त्यसले गर्दा तपाईँहरू अलिकति विचार चाहिँ गर्नुहोला विकली वाइज हेर्दाखेरि। त्यस्तै तपाईँको अब हामी जाउँ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा म तपाईँलाई एक्ज्याक्टली हेर्नु होला, यो चाहिँ तपाईँको रेक्ट्याङ्गल जुन चाहिँ बनाएको थिएँ त्यहीँबाट नै यसले एक्ज्याक्टली के गरेको छ भन्दाखेरि चाहिँ सेल आएको छ। क्लियरली हेर्नु होला, यहाँनिर हेर्नु होला जुन चाहिँ ठ्याक्कै यो रेक्ट्याङ्गललाई टच गरेर चाहिँ आएको छ। मेबी यसले हेड एन्ड सोल्डर प्याटर्न हुन सक्ने सम्भावना पनि रहन्छ, त्यो तपाईँहरूले चाहिँ विचार गर्नुहोला। म हेड एन्ड सोल्डरको प्याटर्नको तपाईँलाई अलिकति म उदाहरण दिएँ। यहाँबाट यसले लेफ्ट सोल्डर बनायो, टप गयो, यो हेड हुन सक्ने सम्भावना। यसले फेरि राइट सोल्डर यहाँनिर बनाउनु गएर यसरी चाहिँ झर्ने सम्भावना रहन्छ। यसलाई पनि अलिकति चाहिँ विचार गर्नुहोला। र हेड एन्ड सोल्डरको नर्मल प्याटर्नमा तपाईँले विचार गर्नुपर्ने के हुनसक्छ त भन्दा यसमा चाहिँ अर्को हामीले देखिने सम्भावना जस्तो तपाईँले चाहिँ जति पर्सेन्ट यहाँबाट ब्रेक गर्छ, ब्रेक गरिसकेपछि यो जति राइट छ त्यति तल झर्न सक्ने सम्भावना पनि रहन्छ। सो अब यो ब्याङ्कले यो गर्छ कि नै तपाईँले अलिकति विचार गर्नुहोला। र तर यतिसम्म झर्छ भन्ने मलाई लाग्दैन, किनभने च्यानलिङ वाइज जुन चाहिँ छ यसको चाहिँ फोर्थ फिफ्थ वेभको टार्गेट छ त्यो चाहिँ झर्छ भन्ने लाग्दैन। तर let's see, हामीले अहिले कन्फर्म भन्न सकिँदैन, किनभने प्याटर्नले भनेको कुरालाई हामीले नकार्न भन्न सकिँदैन। जस्तो यहाँबाट हेर्ने हो भने फोर्थ वेभको तपाईँको चान्सेस कि 0.618 जुन चाहिँ 1294देखि 1243को लेभल पनि छ, नझर्ला भन्न सकिन्न। जुन चाहिँ 9%को हेर्ने भने लगभग 1 गऱ्यो भने चाहिँ यो झर्ने सम्भावना पनि रहन्छ। तर तपाईँहरूले चाहिँ त्यही अनुसार चाहिँ अलर्ट रहनु होला। जुन चाहिँ एउटा ग्यापको एरिया छ, यो भन्दा अगाडि यो ग्याप फिल गरेर गएको थियो, त्यो लेभल झर्न पनि सक्छ, not confirm अहिलेसम्म चाहिँ। तर हेड एन्ड सोल्डर प्याटर्न जुन चाहिँ यसले लो ब्रेक गरेमा यो हेड एन्ड लेफ्ट के अरे हेड एन्ड सोल्डर प्याटर्नलाई चाहिँ यसले कन्फर्म गर्नेछ, यसलाई पनि विचार गर्नुहोला। र फर्दर माथि बढ्यो भन्ने सिनारियोको लागि चाहिँ हामीले के हो त भन्दाखेरि चाहिँ यो हाई नै क्रस गरेर हेर्नु पर्दछ ब्याङ्किङ सेक्टरमा।
र त्यस्तै गरेर तपाईँले अर्को चाहिँ हेर्नुहुन्छ भने हाइड्रो पावर, स्टिल चान्सेस कि हाइड्रो पावरलाई हेर्दा यसले एबिसी प्याटर्न अहिलेसम्म बनाएको छैन, सो that अझ एउटा स्विङ मेबी जान सक्ने सम्भावना छ हाइड्रो पावरमा। Let's see यो एरियासम्म जान्छ कि नै, जुन चाहिँ म योभन्दा अगाडि पनि भनेको छु 3650देखि लिएर तपाईँको 3714सम्म जान सक्ने सम्भावना स्टिल कायम छ हाइड्रो पावर सेक्टरमा। र अर्को भनेको माइक्रो फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा एउटा अझ स्विङ त हल्का लो ब्रेक गरेर बल्ल माथि जाने हो कि भन्ने देखिन्छ, जुन चाहिँ होल चाहिँ यसले चाहिँ एबिसी जाने, यसरी होल ए यहाँ गयो अनि एबिसी झर्ने तल अनि फेरि स्विङ गरेर माथि जाने, जुन चाहिँ यो चाहिँ तपाईँको रेक्टेङ्गल एरियासम्म चाहिँ जाने सम्भावना देखिन्छ। मेबी सो चाहिँ अदर सेक्टर अथवा तपाईँको अर्को हामीले चाहिँ ट्रेडिङ सेक्टर यिनीहरूले चाहिँ होल्ड गर्न सक्ने सम्भावना र जुन चाहिँ त्यो माथि जाने सम्भावना पनि देखिन्छ। र म्यानुफ्याक्चर सेक्टरमा स्टिल डाउन आएको छ, यताकता मलाई लागिरहेको छ यहाँनिर यसले होल यतातिर गएर यहाँनिर 1 2 3 र यहाँ 4 बनाएर अर्को एउटा स्विङ 5 र यही लो आएर यो 200 दिनको मुभिङ एभरेजतिर आएर अनि फेरि कन्टिन्यू यो लेभलसम्म पुग्ने सम्भावना देखिन्छ म्यानुफ्याक्चर सेक्टरमा। र ट्रेडिङ सेक्टरमा जुन चाहिँ मैले भनेको थिएँ 1 2 बनायो, यो थर्ड सक्यो, यसले फेरि फोर्थ बनाउने र एउटा स्विङ चाहिँ फेरि माथि कम्प्लिट गर्न चाहिँ जाने देखिन्छ, जुन चाहिँ क्यान्डल वाइज आजको हेर्ने हो भने सुटिङ स्टार बनाएको छ, यो तपाईँको राम्रो चाहिँ देखिँदैन, डाउन आउन सक्ने सम्भावना पनि रहेछ, त्यसले गर्दा अलिकति अलर्ट चाहिँ तपाईँ रहनै पर्छ। र यसले चाहिँ यदि रिट्रेसमेन्ट यो लेभलसम्म गरेर फर्किन्छ भने स्टिल गुड, यसले यही लेभल चाहिँ होल्ड गर्छ भने जुन चाहिँ 4639देखि 4738को लेभलसम्म होल्ड गर्छ भने स्टिल गुड, र त्योभन्दा तल जान्छ भने फेरि तपाईँ चाहिँ अलिकति विचार गर्नुहोला ट्रेडिङ सेक्टरमा। I think मेरो विचारमा यो लेभलबाट फेरि एउटा स्विङ गयो भने यो हाईसम्म जाने सम्भावना चाहिँ देखिन्छ ट्रेडिङ सेक्टर, जुन चाहिँ मैले योभन्दा अगाडि पनि बारम्बार रिपिट गरेको थिएँ। र त्यसपछि तपाईँको अर्को हेर्ने नन लाइफ, नन लाइफमा स्टिल चान्सेस कि एउटा स्विङ यतातिर आए पनि यता स्विङ यो लगभग यो जुन चाहिँ योभन्दा अगाडि भनेको छु यो रेन्जसम्म जुन चाहिँ 12,757को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना स्टिल कायम छ नन लाइफ सेक्टरमा। र अर्को हामीले हेर्ने भने लाइफ सेक्टर, लाइफ इन्सुरेन्स सेक्टरलाई पनि मैले बारम्बार यही नै भनेको छु, एउटा स्विङ माथि जाने, एउटा कन्टिन्यू एउटा राइज गयो र फेरि एउटा यताबाट चाहिँ फर्किएर यो लेभलसम्म जान सक्ने सम्भावना देखिन्छ। मेबी अब मन्डे ट्युसडेको लाई हेर्नु होला, त्यो लेभलमा यसले चाहिँ माथि सस्टेन गर्छ कि नै विचार गर्नु होला। यसको एउटा रेन्ज चाहिँ पुगिसकेको छ, तर इन्भेस्टमेन्ट सेक्टरमा जुन चाहिँ अरू सेक्टरभन्दा अलिकति राम्रो देखिएको कारणले गर्दा स्टिल अझै स्विङ चाहिँ माथि जाने हो कि जुन चाहिँ एबिसी यहीँ सकेर फर्किने हो कि भन्ने सम्भावना छ। तर यसले यो लो ब्रेक गरेमा तपाईँ एक्जिटै गर्नुपर्ने हुन्छ, यसले 107को लो ब्रेक गरेमा तपाईँ एक्जिटै हुनुपर्ने देखिन्छ अहिलेसम्मको सिनारीमा इन्भेस्टमेन्ट सेक्टरमा। र त्यस्तै चाहिँ तपाईँको फाइनेन्स सेक्टरले पनि यसको लो, यसको तपाईँको फाइनेन्स सेक्टरले पनि यसको लो जुन चाहिँ 2543 छ त्यो ब्रेक गरेमा चाहिँ तल झर्ने नै देखिन्छ। सो तपाईँहरू विचार गर्नुहोला। र यो अहिले यो लो ब्रेक नगर्दासम्म स्टिल चान्सेस कि यो लेभलसम्म जाने, तर त्यो ब्रेक गर्ने बित्तिकै स्टिल डाउन चाहिँ जाने सम्भावना देखिन्छ फाइनेन्स सेक्टरमा। र अर्को भनेको अदर सेक्टर, अदर सेक्टरले यसले होल्ड गरेको देखिन्छ। स्टिल प्रिफर्ड काउन्ट यसले हाई ब्रेक नगर्ने चान्स पनि धेरै छ, त्यसलाई विचार गर्नुहोला। र यदि यो हाई ब्रेक गरे मात्र के कन्फर्म हो त भन्दाखेरि चाहिँ फिफ्थ वेभ गयो, जुन चाहिँ मैले सुरुदेखि एनालाइसिस गरेको त्यही नै छ, जुन चाहिँ 1 2 फेरि 3 4 र यसरी 5 जाने, तर not confirm, अहिले नै कुनै कन्फर्म दिएको छैन। तर अदर सेक्टर जुन चाहिँ तपाईँको इन्भेस्टमेन्ट सेक्टर र अर्को चाहिँ तपाईँको ट्रेडिङ सेक्टरले अलिकति नेप्सेलाई होल्ड गरेर जुन चाहिँ 2750 र 2794को लेभल जुन चाहिँ भनेको छु त्यो एरियासम्म पुगाउन सक्ने सम्भावना पनि रहन्छ, जुन चाहिँ अदर र तपाईँको ट्रेडिङ सेक्टर अर्को इन्भेस्टमेन्ट सेक्टरले। त्यस्तै तपाईँको अर्को हामीले हेर्ने हो भने होटेलको बारेमा म तपाईँलाई बारम्बार रिपिट गरेको छु। होटेलमा यो हुन सक्ने सम्भावना कायमै छ। यसरी एउटा स्विङ गएर तल झर्ने सम्भावना जुन चाहिँ क्लियरली तपाईँलाई चाहिँ डबल कम्बिनेसनको डब्लु, यहाँ एक्समा ट्रायङ्गल प्याटर्न र यसरी झर्ने सम्भावना योभन्दा अगाडि मैले तपाईँहरूलाई म भनिसकेको छु। र कमेन्टको आधारमा एउटा चाहिँ यो सिइडिबीको बारेमा चाहिँ सिएचडिसीको बारेमा चाहिँ धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ। सो मैले नेक्स्ट भिडियोमा यसको बारेमा अवश्य पनि अपडेट गर्नेछु र सबैलाई म रिक्वेस्ट गर्न चाहेँ। र यो भिडियोमा जुन चाहिँ विकली वाइज इन आज चाहिँ तपाईँको चाहिँ कसै धेरै साथीहरूले जुन स्टकको बारेमा बढी चाहिँ तपाईँहरूले चाहिँ एनालाइसिस गर्न चाहिँ अनुरोध गर्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, त्यो स्टकको बारेमा अवश्य पनि मैले अब आउँदो विकमा चाहिँ एनालाइसिस गरेर पोस्ट गर्नेछु। र यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रिक नेपालमा जानुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्न चाहिँ नभुल्नुहोला। Thank you.